अब कुरा गरौँ हामी लिपुलेख र कालापानीको विषयमा। लिपुलेख र कालापानी नेपालको भूमि हो, तर भारतले दाबी गरिरहेको छ कि त्यो उनीहरूको भूमि भनेर। तपाईँले भारतीय मिडियामा धेरै कुरा देख्नुभएको होला, धेरै कुरा सुन्नुभएको होला। उनीहरूले त्यो भूमिमा दाबी गरिरहेका छन् भने उनीहरूले को मिडियाहरूले पनि त्यो कुरालाई चाहिँ एकदम अगाडि बढाइरहेका छन्। अब हामीले पनि हाम्रो कुराहरूलाई अगाडि बढाउनु जरुरी छ। त्यसै कारण मैले भिडियो बनाएँ ताकि सबै नेपालीहरूले भिडियोलाई शेयर गरिदिनु होला, यो भिडियोलाई चाहिँ तपाईँहरूले चाहिँ लाइक गरिदिनु होला, तपाईँले भिडियोमा कमेन्ट गरिदिनु होला र तपाईँले यो भिडियोलाई चाहिँ अगाडि बढाउन मद्दत गर्नुहोला। अब भूमि कसको भन्ने कुरो त क्लियर छ, एकदम भूमि हाम्रै नेपालकै भूमि, तर पनि भारतीयहरूले भूमि हाम्रो भनेर चाहिँ भनिरहेका छन्। भारतको पहिलेदेखिको इतिहास रहेको छ। भारतले पाकिस्तानको पनि जमिन मिचिरहेको छ, पाकिस्तानले बङ्गलादेशको पनि जमिन मिचिरहेको छ भने भारतले पहिलेदेखि नेपालको विभिन्न ठाउँहरूको मिच्दै आएको छ। सुस्तार भयो, कालापानी भयो, लिपुलेख भयो, यस्ता भूमिहरू चाहिँ पहिलेदेखि नै भारतले ओगट्दै आइरहेको छ भने अब हामीले आवाज उठाउन जरुरी भइसकेको छ। किनभने हामीले यस बेला पनि बोलेनौँ भने चाहिँ अब हाम्रो चाहिँ भूमि गुम्ने चाहिँ एकदम सम्भावना देखिन्छ। किनभने हामीले सोसियल मिडिया मार्फत, युट्युब मार्फत, फेसबुक मार्फत चाहिँ हामीले इन्स्टाग्राम मार्फत चाहिँ हरेक मिडिया मार्फत चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एकदम फोर्स गर्नुपर्ने हुन्छ। किनकि हाम्रो जमिन हामी कसैको पनि नलिने र हामी कसैलाई पनि जमिन नदिने भन्ने हाम्रो पोलिटिक्स सिद्धान्त रहेको छ। पुर्खाले धेरै वर्ष आफ्नो खुन पसिना बगाएर चाहिँ जोडेको जुन प्रोपर्टी छ, जुन सम्पत्ति छ, त्यो सम्पत्ति हामीलाई जोगाउनु चाहिँ हाम्रो चाहिँ एकदम अभिभार रहन्छ। किनभने यो जमिन गुम्यो भने पछि हामीले हाम्रो बच्चाहरूलाई के भनेर जवाब दिने, भोलि हामीले हाम्रो बच्चाहरूलाई के जवाब दिने? कालापानी हाम्रो थियो अरे बाबा भन्दाखेरि हामीले के जवाब दिने? यस जवाब दिनको लागि छोराछोरीको अगाडि हाम्रो सर नदुखोस् भन्नको लागि चाहिँ हामीले अब के गर्नुपर्ने जरुरी भएको छ। हामीले सोसियल मिडिया मार्फत चाहिँ हामीले भारतीय मिडियाहरूलाई चाहिँ हामीले चाहिँ के गरेर देखाउनु पर्ने जरुरी देखिन्छ। तपाईँहरू हिन्दी बोल्न जाने हुन्छ भने तपाईँ हिन्दी बोलेर बनाउनुहोस् भिडियो, अथवा तपाईँले हिन्दीमा लेख्नुहोस् आर्टिकलहरू, तपाईँले विभिन्न कुराहरू गर्छ। सोसियल मिडियामा नेपाल पक्षका विभिन्न पोस्टहरू रहेका छन्, ती पोस्टरलाई तपाईँहरूले सेयर गरिदिनुहोस्। तपाईँले त्यो पोस्टरहरूलाई चाहिँ उनीहरूसम्म पुर्याउने कोसिस गर्नुहोस्। किनकि भारतले पहिलेदेखि नै नेपाललाई दबाइरहेको अवस्थामा छ। कहिले नाकाबन्दी गर्ने, कहिले केही रोकिदिने, कहिले के गरिदिने। अहिले चाहिँ भारतमा अब भारतले नेपालको सीमा चाहिँ अतिक्रमण गर्न खोजिरहेको छ। भारतले त्यो भूमिमा आफ्नो बाटो बनाइसकेको छ। हामीलाई नसोधिकन भने त्यो हाम्रो भूमिमा चाहिँ हामीले रक्षा गर्नु जरुरी छ। रक्षा गर्ने भन्नाको मतलब हामीले बन्दुकै बोकेर जानुपर्छ भन्ने होइन। हामीले धेरै तरिका छन् अहिले यो 21st सेन्चुरीमा विभिन्न तरिकाले चाहिँ हाम्रो भूमिलाई हामी रक्षा गर्न सकिन्छ। हामीले हाम्रो सिपाहीहरूलाई, हाम्रो सेना पुलिस प्रहरीहरूलाई चाहिँ हामीले मोटिभेसन गर्न सक्नुपर्छ, उहाँहरूलाई चाहिँ हामीले साथ दिन सक्नुपर्छ भने अब हामीले सरकारको साथ दिएर सरकारको पछि लागेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। यो बेलामा काङ्ग्रेस, एमाले, माओवादी भनेर चल्नुभन्दा पनि यो बेलामा चाहिँ हामी नेपाली भएर चाहिँ अगाडि बढ्यौँ भने चाहिँ हाम्रो एकता पनि देखिन्छ। किनकि एकता देखियो भने मान्छे डराउने हो। अब हाम्रो सरकारले पनि ठुलो कदम लिइसकेको छ, नेपालको नक्सा जारी गरिसकेको छ, नेपालको नक्सा बनाइसकेको छ भने यो पनि सरकारले गरेको ठुलो कामहरूमध्ये मैले लिएको छु, सबैले लिनुपर्छ। किनभने यो आँट आजभन्दा अगाडिको सरकारहरूले गरेको थिएनन् र यी सरकारले त्यो म्याप जुन बनाउने काम गर्यो, जुन जारी गर्ने काम गर्यो, त्यो पनि एउटा राम्रो उल्लेखनीय काम हो। किनभने यो कामले के हुन्छ भनेदेखि विश्वले हेरिरहेको छ यो कुरालाई, चाइनाले, अमेरिकाले, अस्ट्रेलियाले, बेलायतले, ठुलो ठुलो शक्तिहरूले, रसियाहरूले यी कुराहरूलाई हेरिरहेछ। विश्वले पनि हामीलाई साथ दिन्छ। त्यसैले हामीले अब गर्नुपर्ने काम के भन्दाखेरि तपाईँले विभिन्न यस विषयमा बनेका भिडियोहरू भए, विभिन्न यस विषयमा भएका पोस्टहरू भए, त्यसलाई तपाईँहरूले यदि तपाईँ युट्युब हेर्नुहुन्छ, तपाईँ इन्स्टाग्राम हेर्नुहुन्छ, तपाईँ अथवा टिकटक हेर्नुहुन्छ भने तपाईँ त्यस्तोलाई सेयर गरिदिनु, लाइक गरिदिनु। किनकि त्यस्तो लाइक तपाईँले गरिदिनु भयो भने त्यो भिडियो चाहिँ धेरै प्रमोसन भएर माथि पुग्छ। यस्तो अवस्थामा चाहिँ नेपाललाई धेरै साथ मिल्छ। अहिले विवादमा आइरहेको छ मनिषा कोइरालाले नेपालको भूमि नै हो भनेर भनेपछि भारतीय मिडियाहरूले, त्यहाँका व्यक्तिहरूले मनिषा कोइरालालाई देश निकाल्ने भन्ने उनीहरूको त्यो एक्चुअली यो आज पहिलोचोटि भएको होइन कि नेपाली चेलीहरूले उनीहरूले यस्तो किसिमको सत्ययुगमा पनि सीतालाई बिहे गरेर दिएपछि हाम्रो राजकुमारी जस्तो सीतालाई चाहिँ उनीहरूले लगेर चाहिँ जङ्गलमा लगेर राखे। त्यहाँपछिबाट रामले के गर्यो भन्दाखेरि एकजना आफ्नो श्रीमती रक्षा गर्न सकेनन् र रावणले उसलाई लगेर किडन्याप गरिदियो। फर्काएर ल्याएपछि सीताको चाहिँ इज्जतमाथि उनीहरूले दाग लगाउने काम गरेर अग्निमा जलाउन कोसिस प्रयत्न गरे। यो किसिमको प्रवृत्ति भारतीयहरूमा पहिलेदेखि रहेको आएको हो, अहिले मात्रै भएको होइन। त्यसैले उनीहरूले त्यो कुरा गर्छन् र मनिषा कोइरालालाई नेपालमाका सबै जमिनहरू मनिषा कोइरालाको लागि स्वागत गरेर बसिरहेका छन्। उनी हामी नेपालको छोरी हुन्, उनीहरूले निकाले पनि हामीलाई केही फरक पर्दैन। हामी हाम्रो जमिनमा उहाँलाई राख्न तयार छौँ। हाम्रो नेपालको कुनै पनि ठाउँमा उहाँहरू बस्न सक्नुहुन्छ, किनकि हाम्रो चेलीहरूलाई कसरी रक्षा गर्नुपर्छ भन्ने हामीले कुरा जानेका छौँ। अब मुख्य कुरा रह्यो भारतीय मिडियाहरूको कुरा, भारतीय मिडियाहरूले बोलेका कतिपय भिडियोहरू युट्युबमा आएका छन्, त्यसलाई तपाईँहरूले रिपोर्ट गरिदिनु होला। त्यहाँ तपाईँले भिडियोको छेउमा पाउनुहुन्छ तिनवटा बटन, त्यो बटनमा तपाईँले क्लिक गरेर त्यहाँ रिपोर्ट तपाईँले गरिदिनु भयो भने त्यो भिडियो चाहिँ त्यहाँबाट युट्युबबाट डिलिट हुन्छ। सबै नेपालीहरूले चाहिँ यो काम गर्नुपर्छ। अब हामीले मेन गर्ने भनेको त्यही हो। यो भनेको चाहिँ सोसियल मिडियामा हामीले गर्न सक्ने एउटा हाम्रो तागत देखाउने कुरो पनि हो। तपाईँहरूले चाहिँ मैले भनिहालेँ, त्यस्तो भिडियोहरू आएको हुन्छ युट्युबमा, उनीहरूले त्यस्तो न्युजहरू हालेको हुन्छ, त्यस्तो न्युजहरूलाई चाहिँ तपाईँले चाहिँ यहाँ गएर तपाईँले चाहिँ रिपोर्ट गरिदिनु भयो भने त्यो चाहिँ युट्युबले त्यो भिडियोहरूलाई चाहिँ डिलिट गरिदिन्छ। तर थोरै एकजना दुईजनाले गरेर मात्रै हुँदैन, तपाईँहरू हामी सबैजनाले चाहिँ नेपालीहरूले चाहिँ युट्युब चलाउनु। भिडियोको साइडमा तिनवटा I dot हुन्छ, त्यो आई डटमा तपाईँले गएर रिपोर्ट गरिदिनु भयो भने त्यो भिडियो चाहिँ युट्युबले डिलिट गरिदिन्छ। तर त्यो डिलिट गर्नको लागि तपाईँ मैले एकजनाले मात्रै गरेको हुँदैन। त्यस्तो अवस्थामा तपाईँले चाहिँ पुरा नेपालीहरूले, सबै नेपालीहरूले त्यो रिपोर्ट गर्नुपर्छ, किनकि नेपालीहरूले गर्न सकिन्छ, किन हामीसित थाहा छ, हामीले नि एकजना नेपालीलाई इन्डियाको गट ट्यालेन्टमा पनि हामीले फर्स्ट बनाएका थियौँ। हाम्रो भोटको क्षमता, हाम्रो क्यापेसिटी उनीहरूले देखेको छ। त्यसैले त्यो चाहिँ हामीले जुनसुकै मिडियाले हालोस्, तपाईँले जी न्युजले हालोस्, आज तकले हालोस्, जुनै पनि हालोस्, त्यसलाई तपाईँले रिपोर्ट गरिदिनु होला। तपाईँले रिपोर्ट गरिदिनु भयो भने त्यो चाहिँ युट्युबले त्यो भिडियोलाई डिलिट गरिदिन्छ र उनीहरूले त्यो खालको भिडियो बनाउने कोसिस आँट पनि गर्दैछन्। किनकि नेपाली युनिटी भएर देखाउनु पर्नेछ, नेपाली युनिटी हुनुपर्नेछ। यस्तो बेला पनि हामी युनिटी भएन भने अब कहिले हुने युनिटी? हाम्रो घरभित्रको आन्तरिक झगडा छ, हामी काङ्ग्रेसलाई समर्थन गर्छौँ, एमालेलाई समर्थन गर्छौँ, म राप्रपालाई समर्थन गर्छौँ, आफ्नो पक्षमा छ, राजालाई मन पराउँछौँ, कसैलाई कसैलाई के छ, सबै आफ्नो छ। त्यो विषय हामी देश बचाउँ सुरुमा, अनि त्यो विषय हामी झगडा गरौँला। हाम्रा घरभित्र झगडा भनेको झगडा गरिन्छ, मिलिन्छ, त्यो सामान्य कुरा भइसकेको छ। त्यस्तो अवस्थामा अब हामीले देशको लागि के गर्नुपर्ने बेला आएको छ। अब कुनै पनि किसिमको जमिन हामीले एक इन्च नदिने पनि र उनीहरूको एक इन्च नलिने पनि। म सरकारलाई अपिल गर्न चाहन्छु, भर्सक हामीले सकिन्छ भने सीमामा, बोर्डरमा हामीले चाहिँ अब वाल लाउनु पर्ने पनि अब देखिएको छ, किनकि यो कोरोना भाइरस पनि भारततिरबाट आएर फैलिरहेको छ नेपालमा। अहिले नेपालमा थोरै कोरोना समृद्धि भएर एकदम लो खालको भए पनि अहिले चाहिँ भारतबाट आएर चाहिँ नेपालमा मृत्यु हुने क्रम पनि बढिरहेको छ। यस्तोमा नेपालमा कोरोना फैलाउनु पनि भारतको ठुलो हात छ। त्यसैले चाहिँ तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। म अर्को भिडियोमा अरू कुरा तपाईँलाई बताउनेछु। धन्यवाद, जय नेपाल। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईँले सेयर गरिदिनु होला, तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले टिकटकमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला। तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईँको साथ र सहमतले हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ।